वडा नम्बर 4 को आदरणीय वडा अध्यक्ष हुनुहुन्छ नि हाम्रो धनबहादुर राई, उहाँ चाहिँ कस्तो वडा अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, उहाँ एकदम धेरै राम्रो मान्छे, वडाध्यक्ष भएर यस्तो राम्रो काम गर्नु।
हजुर,
यो ठाउँ भनेको त्यहाँदेखि भोलि कस्तो राम्रो बन्छ नि त। यो पहिलो झाडी नै झाडी, अब यो दुनियाँ भएको ठाउँमा हेर्नुहोस् त, यहाँ पानी गरेर के राम्रो, यहाँ यस्तो यस्तो छ दुनियाँ गरेर ठ्याक्कै हिँड्ने बाटोहरू बनाएर ढुङ्गाहरू उहाँहरू हाम्रो आएर हेरिदिनु होला यहाँनिर कला।
के भन्नुहुन्छ हाम्रो वडा अध्यक्ष धनबहादुर राईज्यूलाई?
अब उसको पनि माया हुँदैछ नि, यहाँ सबैले गर्छ नि।
उहाँ हाम्रो 4 नम्बर आदरणीय अध्यक्षज्यू धनबहादुर राई हुनुहुन्छ नि, उहाँले थोरै बहुत परिकल्पना गर्नुभयो होइन, अनि सुरु भयो।
हजुर, उहाँको हजुर
अहिले नै आन्तरिक तथा बाह्य पर्यटक अलिअलि आएको देखिन थालिएको छ।
हजुर आउनुभएको छ, सहयोग पनि आएको छ, अब श्रमदान पनि चलिरहेको छ। अब घुमफिर गर्न पनि पर्यटकहरू पनि आइराख्नु भएको छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँको 4 नम्बरको वडा अध्यक्षज्यू कस्तो हुनुहुन्छ, उहाँले गर्नुभएको कामहरूलाई कसरी हेरिराख्नु भएको छ?
अझै त्योभन्दा माथि गएर काम गर्नुहोस् भन्ने चाहिँ चाहना छ।
ए हजुर नमस्कार।
नमस्ते।
ल नानीसँगै तपाईँ पनि ढुङ्गे पार्कमा आउनुभएछ, योभन्दा अगाडि यहाँ छिर्नु भएको थियो भित्र?
हजुर, हामी त दिन नै हो, दिनमा 2-3 पल्ट आउनुपर्छ नि।
ए कस्तो लाग्छ नि हजुरहरूको अब स्थानीय ठाउँमा ढुङ्गे पार्क निर्माण हुँदैछ,
एकदम राम्रो लागिरहेछ, राम्रो भइरहेछ, खुसी लाग्छ।
खुसी लाग्छ?
हजुर,
यहाँ यो झाडी होइन, यहाँ तपाईँले झाडी थियो नि, ए तपाईँहरूले नै?
हामीले नै फाँडेको यो। हजुर, हामीले नै काम गरेको यहाँ सबै।
ए
सबै अब सुरुदेखि नै छौँ हामी चाहिँ, फाँड्दादेखि नै हो।
तपाईँहरू अब विशेष गरेर यहाँ हाम्रो 4 नम्बर आदरणीय अध्यक्षज्यू धनबहादुर राई हुनुहुन्छ नि, उहाँले थोरै बहुत परिकल्पना गर्नुभयो होइन, अनि सुरु भयो।
हजुर, उहाँको हजुर
अहिले नै आन्तरिक तथा बाह्य पर्यटक अलिअलि आएको देखिन थालिएको छ।
हजुर आउनुभएको छ, सहयोग पनि आएको छ, अब श्रमदान पनि चलिरहेको छ। अब घुमफिर गर्न पनि पर्यटकहरू पनि आइराख्नु भएको छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँको 4 नम्बरको वडा अध्यक्षज्यू कस्तो हुनुहुन्छ, उहाँले गर्नुभएको कामहरूलाई कसरी हेरिराख्नु भएको छ?
अब हामी त अब उहाँको अघि पछि नै लागेर हिँड्छौँ। अब यहाँ काम गर्नेहरूलाई पनि हामीले खानाहरू बनाइदिनुपर्छ।
ए हजुर,
अनि सबै अब हामीले अब राम्रै लाग्छ, कस्तो लाग्नु भन, अब राम्रै हुनुहुन्छ।
भनेपछि उहाँ एकदमै जनप्रिय जनप्रतिनिधि हुनुहुन्छ।
हजुर, त्यस जनप्रतिनिधि जनताको एकदम उयो गरेर अब कामहरू चाहिँ गर्नुपर्छ भन्ने भावनाको हुनुहुन्छ।
अब हेर्दा हेर्दै यहाँनिर हजुर, अब हेर्दा हेर्दै यहाँनिर हाम्रो आदरणीय वैज्ञानिक कुलमान घिसिङ सर, हाम्रो डाक्टर सन्दुक रुइत, हाम्रो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूको आकृति त लगभग लगभग अन्तिम चरणमा छ।
बाबु लड लड। हजुर
उहाँहरू आउने कुरा पनि सुनिँदैछ।
हजुर, आउने कुरा सुनिँदैछ। अब ऊ के अरे महावीर पुन कि को त किताबमा ऊ भएको पो भन्नुहुँदै त्यहाँ उहाँ त आउने कि के पो भन्दै हुनुहुन्थ्यो, 2-3 दिनमै आउनुहुन्छ कि कस्तो कुरा पो गर्दै हुनुहुन्थ्यो हिजो अस्ति त।
हजुर हजुर हजुर, केही दिनमै आउने कुरा छ। हजुरलाई यो समाचार सुनेर चाहिँ कस्तो लागिरहेछ भन्नुहोस् त मनमा?
खुसी लागेको छ। अब सोच्दै नसोचेको मान्छेहरू यो ठाउँमा आइपुग्दा होइन, एउटा अब चित्र बनाइदिएको अनुसारमा उहाँहरू यहाँ आउँदै हुनुहुन्छ, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ अरे। अब उहाँको सायद पहिल्यैचोटि होला ढुङ्गामा उहाँहरूको पनि यस्तो खोपिएको यहाँ।
ए देशमै पहिलो छ।
हजुर, होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँहरू त आफै यहाँ नियमित खटिराख्नु भएको छ।
हजुर, हामी त अब बिहान बेलुका नै खटिरहेको छौँ, खाजा नास्ता पानीहरू अब खानाहरू श्रमदान। अब दाइहरू ढुङ्गा कोप्ने अब टाढो टाढोबाट आउनुहुनेहरूलाई चाहिँ, यहाँ नजिकबाट आउनुहुनेहरू चाहिँ अब बिहान एकचोटि खाना खाएर आउनुहुन्छ।
अब तपाईँलाई अलिकति मात्रै उभाउँछु, तपाईँहरूको वडा अध्यक्ष धनबहादुर राईज्यू अहिले त वडा अध्यक्ष हुनुहुन्छ, उहाँ पनि वडा सरकार प्रमुख नै हो।
अनि हजुर हजुर,
आगामी आउने दिनमा उहाँ चाहिँ राजनीतिक रूपमा पदीय जिम्मेवारीको रूपमा वडामै रहेर काम गर्नुभएको चाहनुहुन्छ या त्योभन्दा माथि गइदिए हुन्छ, के लाग्छ हजुरलाई?
अब अझै त्योभन्दा माथि गएर काम गर्नुहोस् भन्ने चाहिँ चाहना छ।
ए त्यो भन्नुहुन्छ, किन नि त्यसरी सोच्नुभयो?
हजुर हजुर, होइन धेरै अझै अब गर्छु भन्नेलाई त अझै उँभै धेरै ठुलै अब ऊ भएरै गर्नुहोस् भन्ने चाहना हुन्छ नि त। अब
भनेपछि तपाईँहरू उहाँलाई चाहिँ वडा अध्यक्ष होइन, अझै योभन्दा माथिको जिम्मेवारी।
हजुर, मेयर उपमेयरतिरै पुगे हुन्थ्यो भन्ने, गएर गरे हुन्थ्यो भन्ने छ।
ए अन्तिममा जाँदा जाँदै सबैजनालाई भनिदिनुहोस् न, के सन्देश छोड्नुहुन्छ यहाँदेखि?
सबैजनालाई आउनुहोस् यहाँ ढुङ्गे कला पार्कमा घुम्नलाई हेर्नलाई होइन।
हजुर
अब कतिपयले सहयोगहरू अब बाहिरबाट त्यत्तिकै आइ नै राखेको छ, हामीलाई सहयोग गरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, र अझै पनि चाहनुहुन्छ भने
अझै पनि अब सक्नु चाहनुहुन्छ भने सहयोग गरिदिनु होला, कता कताबाट अब हेरिराख्नु भएको छ।
ए जाँदै जाँदै हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ कमला हो, कमला बस्नेत।
कमला बस्ने। ल धेरै धेरै धन्यवाद छ बाबु।
हजुर, हुन्छ, उहाँ हेर्ने त छोरा।
तपाईँ चाहिँ मम्मीको ढाडमा दाँत त मुसाले लगेछ। ल धन्यवाद छ हजुर है, धन्यवाद छ।
हुन्छ, हस्।
आदरणीय दर्शक महानुभावहरू, यसरी हेर्नुहोस् ढुङ्गामा तयार हुँदैछ, काम धमाधम भइरहेको छ। ढुङ्गे पार्क धरानमा सबै ढुङ्गाहरूमा केही न केही नयाँ किसिमको सन्देशमूलक आकृतिहरू खोज्ने काम निरन्तर चलिरहेको छ। पछिल्लो समयमा यहाँनिर वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यूले केही तस्बिरहरू पनि डाक्टर सन्दुक रुइतज्यूलाई पठाइसक्नु भएको जानकारी मैले योभन्दा अगाडि गराइसकेको छु र सम्भवतः केही दिनमै वैज्ञानिक महावीर पुनको यहाँनिर उपस्थित हुने भन्ने कुरा पनि आएको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अत्यन्तै सुन्दर ढङ्गले धरान 4मा हरेक महत्त्वपूर्ण आदरणीय देशप्रति योगदान पुर्याउनु हुने सबैजना महानुभावहरूको आकृति निरन्तर खोपिराखिएको छ। आज भने म फेरि यो तपाईँहरूलाई यहाँको अपडेट गराउनलाई ढुङ्गे पार्कमा आएको छु। कस्तो लागिरहेछ हजुरहरू? भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, यसरी तपाईँहरूलाई फेरि पनि देखाउँदैछु। राष्ट्रगान यसरी ढुङ्गामा खोपिएको छ। अत्यन्तै सुन्दर ढङ्गले राष्ट्रगान रचनाकार प्रदीप कुमार राई व्याकुल महिला भनेर पुरा यहाँनिर लेखिएको छ हजुरहरू। ढुङ्गे पार्कले पछिल्लो समयमा निर्माण सम्पन्न नभइकन या भनौँ निर्माणको सुरुवातीसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू अत्यन्तै भित्रिएको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। दिनमा केही न केही कहीँ न कहीँबाट पर्यटकहरू आउने क्रम जारी छ। यी ढुङ्गाहरूले आकृति पाउन थालेपछि यो ढुङ्गे पार्कको महत्त्व वडा नम्बर 4 मा अत्यन्तै बढेर गएको छ, चर्चाको शिखरमा पुगेको छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो छ हजुरहरू, निरन्तर काम यहाँ भइरहेको छ। नमस्कार हजुर।
नमस्कार नमस्कार।
ल कहाँदेखि आउनुभयो नि हजुर?
हामीहरू यहीँ बगरकोट एकदम राम्रो लागेको छ।
कस्तो लाग्यो नि हजुरलाई?
अहिले हामीहरू कुरा गर्दै आएको, त्यो चाहिँ धेरै राम्रो गर्नुभएको छ भन्ने कुरा चाहिँ एकदम थाहा भयो।
ए
अहिले यहाँ हेरौँ भनेर पसेर चाहिँ यसो हेरेर जाउँ भनेर।
अब 15 र 4 त काठेपुरको सिमाना हो, तपाईँहरूको सिमाना छेउमा यसरी राम्रो पार्क बनिँदैछ होइन?
सिमाना हो, सिमाना हो। हजुर हजुर, एकदम एकदम धेरै नै हामीलाई एकदम एकदम यसमा खुसी छौँ। यहाँनिर त्यसै जङ्गल भएर गएको थियो होइन, हेर्दा हेर्दै यस्तो राम्रो होइन।
हजुर,
अब हाम्रैमा रहेछ त हर कुरा कला हेर्नु, त्यस्तो ढुङ्गाहरूलाई उ गरेर त्यस्तो मिहिनेत गरेर हरेकको बनाउँदै हुनुहुन्छ, यस्तो यस्तो बनाउँदै हुनुहुन्छ।
सोच्यो भने त सर जे पनि हुने रहेछ नि है।
जे पनि हुँदो रहेछ, जे नि हुने रहेछ नि त। हेर्नु त यस्तो ठाउँमा अनि यस्तो होला भन्ने सोचेको थियो हामीले। यहाँ बगर खोलाको यतातिर खत्री धारा वहाँनिर त्यस्तो, त्यहाँ बाटोबाट त्यस्तो गरेर त्यहाँ पनि राम्रै खालको छ।
हजुर,
अब यहाँनिर हेर्नु त यस्तो ठाउँमा अब यस्तो राम्रो बन्न लागेको छ, हामीले त धेरै खुसी छौँ है, धेरै।
त्यहाँनिर तपाईँले डाक्टर सन्दुक रुइतज्यूको आँखा हेर्नुभयो?
हेरिसकेको थिएँ मैले, एकदम राम्रो लाग्यो।
हजुर, यता परतिर महावीर पुन सर पनि बनिँदै हुनुहुन्छ, यहाँनिर कुलमान सरको पनि तयारी हुँदैछ होइन?
अब त्यो हजुर यहाँ बन्दै रहेछ शङ्खहरू त्यहाँनिर हेर्दैछौँ,
ल अनि सर अब धरान वडा नम्बर 4 को आदरणीय वडा अध्यक्ष हुनुहुन्छ नि हाम्रो धनबहादुर राई, उहाँ चाहिँ कस्तो वडा अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर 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 हजुर, धन्यवाद। उहाँ एकदम धेरै राम्रो मान्छे, धेरै राम्रो, उहाँले धेरै राम्रो गर्नुभएको छ। यो जुन यो सिँढी चाहिँ कसले बनाउनु भएको, उहाँकै मातहतमा बनाएको होइन?
हजुर हजुर, यहाँ 4 बनिन्छ, यो चाहिँ जुन छ नि यहाँ चाहिँ 4 बनिने भन्ने छ।
हजुर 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 हजुर,
वडा नम्बर 4 को यो चाहिँ सिम्बोल, यो मुनिको 0 चाहिँ भइसक्यो, माथि 4 होला।
एकदम धेरै राम्रो लागिरहेको छ। उहाँले धेरै राम्रो काम गर्नुभएको, उहाँलाई धेरै हाम्रो तर्फबाट पनि धन्यवाद पाउन चाहन्छु उहाँलाई होइन।
हजुर
वडाध्यक्ष भएर यस्तो राम्रो काम गर्नुलाई जनताहरूले चाहिँ अब भोलिको दिनहरूमा पनि उहाँहरूलाई चाहिँ साथ सपोर्ट हुन्छ। अब यस्तो ठाउँ थियो होइन, अब यस्तो ठाउँमा चाहिँ यहाँनिर भोलि यस्तै गर्दै गर्दै गएपछि यहाँनिर पर्यटकहरू आउने, बस्ने, हेर्ने, अब यस्तो यस्तो यहाँ छ भनेर चाहिँ एउटा मौलिक पहिलाको होइन यस्तो यस्तो ढुङ्गाबाट त्यस्तो यस्तो चिजहरू छ अरे भनेर कहाँ कहाँदेखिको यहाँनिर पर्यटकहरू आउनुहुन्छ।
हजुर
अनि हाम्रो भनेको 15 त्यहीँ यहाँ काठेपुलको छेउ भोलि गएर होइन 4 त्यहीँ यहाँनिर, अनि हाम्रो ठाउँ यो ठाउँ भनेको त्यहाँनिर भोलि कस्तो राम्रो बन्छ नि त। त्यो हामीलाई चाहिँ एउटा धेरै ठुलो उ छ क्या, अब भोलिको दिनमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामीले धेरै आशा गरेको छौँ।
हजुर,
उहाँको धेरै राम्रो छ अहिले, उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
धेरै राम्रो अध्यक्षज्यू हुनुहुन्छ।
एकदम यसलाई चाहिँ म धेरै नै उहाँलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु यो गर्नुभएको।
हजुर हजुर, अब यहाँनिर ढुङ्गे पार्क बनिँदैछ अहिले त, भले अहिले पनि दिनमा 10, 15, 20 जना भन्दा ज्यादा पर्यटकहरू आइरहनुहुन्छ।
हजुर हजुर हजुर, यस्तो काम गर्नेहरू आइराख्नु भएको छ। अब हेर्नेहरू यहाँहरू आइरहन्छ। यहाँ कोही पनि मान्छेहरू बाटामा अब जस्तै म यहाँ मलामी गएको मान्छे यहाँ के चाहिँ बन्दैछ त, चाराङ्ग चिरिङ हुँदैछ यसो, अब यहाँनिर यसरी बोर्डहरू पनि छ यहाँनिर, यसो के हो भन्दाखेरि चाहिँ त्यो एउटा जस हाम्रो एउटा सेउती खोलाको बगरको छेउमा यो पहिला झाडी नै झाडी, अब यहाँ दुनियाँ भएको ठाउँमा हेर्नुहोस् त, यहाँ पानी गरेर के राम्रो यहाँ यस्तो यस्तो छ दुनियाँ गरेर ठ्याक्कै हिँड्ने बाटोहरू बनाएर ढुङ्गाहरू उहाँहरू हाम्रो उहाँहरू पनि जाउँ न पसौँ भनेर मैले नै उहाँहरूलाई बोलाएको, हेर्दै आउँदै हुनुहुन्छ उहाँहरू पनि, धेरै राम्रो छ।
हजुर, ए हजुर, तर आगामी दिनमा यहाँ पर्यटकको उहिरो पक्कै लाग्नेछ, किनभने ढुङ्गामा।
लाग्छ लाग्छ, हेर्नु लाग्छ। एक त पहिलादेखि चुनिएको काठे पुल भनेर सबैले चिन्छन्, अहिले पक्की पुल भयो, त्यसमा पनि होइन।
हजुर हजुर,
अब पछाडि यहाँनिर अब पर्यटकहरू चाहिँ आउने धेरै नै एकदम ऊ नै हो, कन्फर्मै हो।
अब किनभने डाक्टर सन्दुक रुइत, महावीर पुन, हाम्रो कार्यकारी विद्युत प्राधिकरणका निर्देशक हाम्रो कुलमान सरलाई त कहीँ पनि अटाइएको छैन नि देशमा, ढुङ्गामा तर यहाँनिर सबैभन्दा पहिले अटाइएको छ, यही पृथक विषय छ।
हजुर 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 हजुर, एकदम धेरै उहाँलाई विशेष अब हाम्रो चाहिँ नेपाल अधिराज्यभरिको उज्यालो चाहिँ हाम्रो कुलमान घिसिङज्यूको चाहिँ यो बन्दैछ भनेपछि हामीलाई धेरै खुसी, उहाँलाई चाहिँ अब सजाएरै राख्ने एउटा मलाई नि त्यो चाहिँ ठिकै लाग्यो यहाँ चाहिँ त्यस्तो गरेर।
ल धन्यवाद सर। जाँदै जाँदै यही पार्कदेखि हजुरले एउटा सन्देश छोडिदिनुहोस् न, के भन्न चाहनुहुन्छ सबैजनालाई?
सबैजनाहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यस्तै अब हाम्रा जति पनि यहाँ आउने साथीभाइहरू हुनुहुन्छ, जसले पनि हाम्रो वडा अध्यक्षज्यूलाई सबैले पनि यो गर्दै हुँदो रहेछ है भनेर उहाँलाई धन्यवाद सबैलाई भन्न चाहन्छु। आएर हेरिदिनु होला, यहाँनिर कला यस्तो हुँदो रहेछ भनेर यो बगरकोटको सेउतीधार 4 नम्बर वार्डमा चाहिँ यस्तो बन्दैछ अरे भन्ने खालको सन्देश चाहिँ सबैतिर पुगोस्, म त्यही भन्न चाहन्छु है।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम होमबहादुर विश्वकर्मा, धरान 15, यहीँ बगर, हजुर बगरकोटै।
ओमबहादुर विश्वकर्मा, धरान 15, धरानकै हजुर स्थानीय हुनुहुन्छ। धन्यवाद छ हजुर तपाईँको प्रतिक्रियाको लागि। थुप्रैजना आउनु भएको छ। नमस्कार अङ्कल, नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार।
आराम कुशल हुनुहुन्छ हजुर?
एकदम
अनि कस्तो लाग्यो नि ढुङ्गा त यहाँ त मान्छे पो भएछ त,
यहाँ त मान्छे बनाउनु थालेछन् खोइ, अब यहाँ राम्रै होला।
ढुङ्गाले जीवन पाएछ यहाँनिर, के भन्नुहुन्छ?
हजुर एकदम मलाई चाहिँ खुसी लाग्यो हजुर।
भनेपछि हाम्रो 4 नम्बरको अध्यक्षज्यूको यो जुन सोच छ कस्तो लाग्यो हजुरलाई?
सोच राम्रै हो, ठिक छ हजुर, ठिक छ।
ठिक छ है। ल यसरी थुप्रैजना आउनु भएको छ आज। यता पनि हाम्रो अङ्कल हुनुहुन्छ। नमस्कार, नमस्कार हजुर।
धन्यवाद, मलाई धेरै खुसी लाग्यो।
ल हजुर,
म एकदम धेरै खुसी लाग्यो। यो अब बिजनेस गरेको देख्दाखेरि म एकदम खुसी छु, खुसी छु एकदम।
हजुर खुसी हुनुहुन्छ? अब यो ढुङ्गामा चाहिँ यसरी
यस्तो अब मूर्ति बनिँदाखेरि त म त के पो लाग्यो त, धेरै मलाई उ लाग्यो, साह्रै ठिक लाग्यो।
साह्रै खुसी हुनुहुन्छ। तपाईँको चाहिँ घर कता हजुर?
मेरो यो धरान 15।
15 भनेपछि यो सिमानामा।
हजुर हजुर, निराजन मार्ग।
तपाईँले हाम्रो वडा नम्बर 4 को अध्यक्ष धनबहादुर राईलाई कस्तो अध्यक्षको रूपमा चिन्नुहुन्छ?
हजुर, एकदम मलाई हामीलाई ठिक लाग्छ, एकदम राम्रो हुनुहुन्छ, एकदम मलाई ठिक छ है।
उहाँ राम्रो हुनुहुन्छ? ल ठिक छ।
यहाँ बिजनेस रहेछ, हामी पनि रमित हेर्न आइयो अनि धेरै मलाई खुसी लाग्यो।
ए हजुर हजुर, खुसी लाग्यो।
हजुर
ल हजुर, यहाँतिर उता परतिर पनि गएर हेर्नु होला है अङ्कल।
हुन्छ, हेरौँ न।
ल यसरी आदरणीय हस् हजुर दर्शक महानुभावहरू, अहिले नै थुप्रैजना यहाँनिर पर्यटकको केही प्रतिक्रिया सुनिहाल्नुभयो होला।
हस्।
ढुङ्गे पार्क अबको केही वर्षहरूमा नेपालकै एउटा चर्चित भनौँ न लोकप्रिय र अर्थपूर्ण पार्क बनिनेछ भन्नेमा दुई मत छैन। म तपाईँहरूलाई यति भन्न चाहन्छु।
कुन राई कहाँ बस्छ भने मलाई थाहा हुन्छ है ठ्याक्कै।
ए हजुर, ल आदरणीय दर्शक महानुभावहरू, अब यहाँनिर स्ट्यान्ड पनि यो एउटा मात्रै पिलर हुन्छ सर?
कुन यो एउटै पिलर एउटा
हजुर।
होइन, यो लाइन होइन, 5वटा
होइन, यो तिनवटा तिनवटा यहाँ बस्ने यसको स्ट्यान्ड चाहिँ हुन्छ कि स्ट्यान्ड माथिबाट चाहिँ टक्क यसको बेस हुन्छ कि बेस।
ए ए हजुर हजुर। ल यसरी सुरु गर्नुभएको छ उहाँहरूले, एकदमै धेरै यहाँनिर खटिराख्नु भएको छ।
यो टक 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 बस्ने भयो।
अबको केही महिनाहरूमा, केही महिना पछाडि धरान 4 ढुङ्गे पार्क पक्कै पनि पर्यटकले भरिनेछ भन्ने विश्वास गर्न सकिन्छ। यहाँनिर यो तरिकाले काम भइरहेको छ। नमस्कार हजुर, तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ हजुर?
नमस्ते हजुर, म त्यहाँदेखि भोटेपुलबाट हजुर।
ए अनि यहाँनिर अब तपाईँ पनि एउटा तपाईँलाई पनि अवसर मिल्यो काम गर्ने भनौँ न, केही यसलाई त रोजगार भनौँ न, कति खुसी हुनुहुन्छ?
हजुर, अस्तिदेखि नै हो रजनकोमा आरा धरानदेखि नै रोजगार। खुसी नै छैन भन्नु।
के भन्नुहुन्छ हाम्रो वडाध्यक्ष धनबहादुर राईज्यूलाई?
उहाँले के भन्नु अब यस्तो यहाँ रोजगार खोल्नु भएको छ, उनलाई धन्यवाद भन्नु पऱ्यो होइन।
हजुर हजुर
मेरो लागि खुसी छ होइन, उनीहरूले अब प्रगति गर्नुभएको छ होइन, विकास गर्नुभएको छ होइन, उहाँले धेरै धेरै धन्यवाद भन्नु पऱ्यो।
हजुर। अब धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्क साम्पाङज्यूको विषयमा त के भन्ने र,
उहाँ त सबैलाई थाहा छ।
उहाँलाई अब सबैले चिनिहाल्नुहुन्छ, उहाँको कर्मलाई सबैले माया गर्नु भएको छ। अब आदरणीय वडाध्यक्षज्यूलाई चाहिँ
हामी सबैले अब उसकोले पनि माया हुँदैछ नि, यहाँ सबैले गर्छ नि।
उहाँ त्योभन्दा कति माथि गएको चाहनुहुन्छ तपाईँ चाहिँ?
अझै माथि जाओस्, प्रगति गरोस् होइन, यस्तो विकास गरोस् उसको होइन, उसको पनि अब सबैले चिनोस् न हाम्रो।
हजुर त्यही त, उमेरले हेरिरहनु हुँदाखेरि अलिकति तपाईँ पनि अलिकति अघिल्लो पुस्ताको देखिनुहुन्छ।
अघिल्लो अहिले मेरो उमेर झन्
हाम्रो धनबहादुर राई जस्तो वडाध्यक्ष।
तर चाहिँ अब ऊ त युवक हो होइन, अझै गर्नु सक्नुहुन्छ, उसको त उमेर छ नि होइन।
हजुर
अब गर्दै जाँदाखेरि अब उसको दिमाग हुँदै जान्छ होइन, कस्तो कस्तो गर्नुपर्छ भने उसको आउँदै गर्छ, डाइरेक्सन आफै दिमागमा ऊ हुन्छ।
हजुर। जस वडा नम्बर 4 को आम नागरिकले पक्का धनबहादुर राईलाई जिताउनु चाहिँ भाग्यमानी हुनुभयो कि के भन्नुहुन्छ?
मेरो लागि चाहिँ उहाँले जिताउनु भयो भने भाग्यमानी होइन। अब यहाँको बासिन्दाहरूले के भन्नुहुन्छ होइन, उहाँको वडाको त्यही कारण मैले यति भने।
हजुर। ए ल हस्, धन्यवाद हजुर।
हस् हजुर,
जाँदा जाँदै हजुरको नाम पनि भनिदिनु होला।
मेरो गणेश भनौँ, गणेश सुब्बा चङ्गल।
गणेश फुप्पा चोङ्गल।
चङ्गल।
धन्यवाद छ हजुर।
हजुर हजुर।
ल उहाँले पनि यसरी ढुङ्गे पार्कमा अलिकति रोजगार पाउनु भएको छ अरे, उहाँ खुसी हुनुहुन्छ। आदरणीय धनबहादुर राईको विषयमा उहाँले केही भनिहाल्नु भएको छ। भिडियोलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। ल आदरणीय दर्शक महानुभावहरू, म पनि अब तपाईँहरूसँग बिदा मागेँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, लिएको प्रतिक्रिया कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै ढुङ्गे पार्कबाट सबैजनामा बिदा मागे। जय देश, जय चन्द्र सूर्य। खुसी रहनुहोला, व्यस्त रहनुहोला।
सुखी रहनुहोला। धन्यवाद।